20 सेकेन्डमा प्लेन यसरी उडेर झ्याममा खस्या छ, यसरी पोखरामा खस्या जस्तै खस्या छ, यसरी खस्या छ।
ओ पोखराको र यसको केस उस्तै देखिन्छ।
त्यो अब त्यो स्टल भएको छ, यो पनि स्टलै भएको त हो नि। यसरी खस्या भनेपछि विङ स्टल भयो र हामीलाई ढल्क्यो।
ए स्याट्ट उडेको छ, ढल्क्यो, ड्याम डल्यो, ढलिहाल्यो, आग लाग्यो भयो, सिद्धि नै हाल्यो तुरुन्तै।
20 सेकेन्ड 20 सेकेन्डमा रियाक्सन मान्छे मान्छेमा भर पर्ने कुरा हो। कसै मान्छेले 10 सेकेन्डमा पनि रियाक्सन ट्याक्क थाहा पाएर ए यस्तो भनेर उसले रियाक्सन गरेर ट्याक्क प्लेनलाई रिकभर गरिदिन्छ। प्लेन तपाईँको यसो एकतिर लेफ्टतिर जाने बित्तिकै 100% थाहा भइसक्यो तपाईँको इन्जिन गयो भनेर, उहाँ त तानिहाल्छ अर्कोतिर। एकतिर प्लेनको इन्जिन भएपछि यसरी यसले तान्दैन, यो यता पावर एउटामा पावर हुन्छ, यो पावर यतिर धकलिहाल्छ नि। अनि त्यति बेला चाहिँ नि तपाईँको हाम्रो एयरक्राफ्टमा रडार भन्ने हुन्छ, रडरले चाहिँ नि थिचेर एयरक्राफ्टलाई सिधा बनाइदिने यसरी। त्यो प्रेसर पर्छ, खुट्टामा प्रेसर पर्छ, प्लेन यसरी खस्यो, माथि पऱ्यो ऊ, अनि बज्रिनु त बज्रियो होला, चोट त लागेको छ, अवश्य लागेको छ उसलाई।
चोट लागेको छ, तर जुन जुन लेभलको एकदमै क्रिटिकल छैन कन्डिसन, नर्मल, लगभग नर्मल, त्यो त्यत्रो क्र्यासमा जे छ नि उहाँको स्वास्थ्य अवस्था त्यो त एकदमै नर्मल छ,
प्लेन हेर्दाखेरि त हो अचम्म मिराकल हो, उहाँले नयाँ लाइफ पाउनु भयो, नयाँ जीवन हो।
एकदमै नयाँ जीवन हो नि।
टेकअप रोल भनेको हामीले रनवे र प्लेन कुद्छ नि, त्यो स्पिड पिकअप गर्नलाई, त्यो टेकअप रोलमा हाम्रो एउटा सर्टेन स्पिडसम्म हामी कुर्छौँ। त्यो स्पिड आएपछि हामीले कुनै पनि हालतमा प्लेनलाई रोक्नु मिल्दैन ग्राउन्डमा। You must go, तपाईँ जानुपर्छ, टेकअप गर्नुपर्छ। टेकअप गरेपछि तपाईँको इन्जिन, त्यो प्लेन जेट इन्जिन प्लेन हो, 80जना पेसेन्जर उडाएर लिएर जान सक्ने प्लेन हो, जम्मा 16जना पेसेन्जर छ होइन। एउटा इन्जिन फेलै भयो भने पनि त्यो प्लेन त मजासँग रिकभर गरेर तपाईँ पोखरामै ल्यान्ड गर्न सक्नुहुन्छ। काठमाडौँमा चाहिँ एयरपोर्ट बिग्रियो, रनवे खत्तम भयो, भिजिबिलिटी खत्तम भयो, जा भनेर एटिसीले भन्यो भने नो प्रब्लम सर, 15 मिनटको त्यो प्लेनको लागि 15 देखि 20 मिनट लाग्छ पोखरा पुग्नलाई।
सामान्यतया क्याप्टेनले गर्दा या के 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 पाइलटकै कुरा हुन्छ। योचोटि केही फरक छ यो केसलाई हेर्दाखेरि चाहिँ नि, ताकि भोलि अरू यस्तो खालको कुरा नआओस्, यसले एउटा राम्रो केस स्टडीका लागि चाहिँ नराम्रो चिज भइ नै हाल्यो, त्यो मध्येबाट पनि केही फाइन्डिङ गर्नलाई सहयोग होला भन्ने केही फरक केस छ यो पुरानो हुने र यसमा हजुरले त्यसरी हेर्नु भएको छ?
अब हामी चाहिँ के अरे पाइलटको हिसाबले, पाइलटको पोइन्ट अफ भ्यूले कुरा गर्दाखेरि चाहिँ नि एक्ज्याक्टली यही भयो भनेर त अहिले हामीले भन्नु मिल्दै मिल्दैन, किनभने रिपोर्टै पहिला आउनु दिनुहोस् होइन। तर तपाईँले हामीले भने अनुसार 20 सेकेन्डमा प्लेन यसरी उडेर झ्याममा खस्या छ, यसरी पोखरामा खस्या जस्तै खस्या छ, यसरी खस्या छ।
एउटा त हामीले हो पोखराको र यसको केस उस्तै देखिन्छ।
त्यो अब त्यो स्टल भएको छ, यो पनि स्टलै भएको त हो नि। यसरी खस्या भनेपछि विङ स्टल भयो, के अरे राइटतिरको विङ स्टल भयो, त्यसले लोड लिन सकेन, झ्याम्मै खस्यो।
ए
पोखरा पनि यस्तो भएर खसेको छ, यो पनि यस्तो भएर खसेको छ। अब चाहिँ नि कुरा के आउँछ भने यदि त्यो हो भने है, यो हाइपोथेटिकल कुरा, तपाईँलाई 20 सेकेन्ड 20 सेकेन्ड भनेर भन्दाखेरि मैले यो कुरालाई इम्फेसाइज गरेको कारण के भने 20 सेकेन्ड भनेको हाम्रो लागि चाहिँ नि रियाक्सन टाइम हो। त्यो रियाक्सन टाइम भने हाम्रो ककपिटमा एउटा सबै वार्निङ आउँछ, सबै प्लेनको आफ्नो आफ्नो क्यारेक्टरिस्टिक हुन्छ। फेरि हेर्नुहोस्, यो प्लेनको इन्जिन सबै पछाडि पछाडि पुछर हुन्छ, दुइटै इन्जिन। नर्मली अब यहाँ वाइड बडीको अथवा चाहिँ नि न्यारो बडीहरूको एयरबसहरूको हाम्रो एटिआरको जस्तै विङ्समा चाहिँ नि इन्जिन छ है, त्यसको र त्यसको क्यारेक्टरिस्टिक फरक हुन्छ। त्यसलाई कन्ट्रोल गर्न गाह्रो पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई यो प्लेन उडाएको छुइनँ मैले, मलाई थाहा छैन यो प्लेनको क्यारेक्टरिस्टिक, तर मैले बेसिक कुरा गर्दाखेरि चाहिँ के कुरा गर्छु भने हामीलाई ट्रेनिङमा त्यही सिकाएको हुन्छ। तेरो चाहिँ नि टेकअप रोल भनेको हामीले रनवे र प्लेन कुद्छ नि, त्यो स्पिड पिकअप गर्नलाई, त्यो टेकअप रोलमा हाम्रो एउटा सर्टेन स्पिडसम्म हामी कुर्छौँ। त्यो स्पिड आएपछि हामीले कुनै पनि हालतमा प्लेनलाई रोक्नु मिल्दैन ग्राउन्डमा। You must go, तपाईँ जानुपर्छ, टेकअप गर्नुपर्छ। टेकअप गरेपछि तपाईँको इन्जिन, त्यो प्लेन जेट इन्जिन प्लेन हो, 80जना पेसेन्जर उडाएर लिएर जान सक्ने प्लेन हो, जम्मा 16जना पेसेन्जर छ होइन। एउटा इन्जिन फेलै भयो भने पनि त्यो प्लेन त मजासँग रिकभर गरेर तपाईँ पोखरामै ल्यान्ड गर्न सक्नुहुन्छ। काठमाडौँमा चाहिँ एयरपोर्ट बिग्रियो, रनवे खत्तम भयो, भिजिबिलिटी खत्तम भयो, जा भनेर एटिसीले भन्यो भने नो प्रब्लम सर, 15 मिनटको त्यो प्लेनको लागि 15 देखि 20 मिनट लाग्छ पोखरा पुग्नलाई। त्यो फास्ट प्लेन हो, त्यो मजासँग पोखरा ल्यान्ड हुन्छ, टेकअप मजासँग हुन्छ सिङ्गल इन्जिनले। कसरी गयो? Big question mark. हामीले फुटेजको आधारमा कुरा गरे यो है। अब कुरा हामीलाई ढल्क्यो, 20 सेकेन्ड 20 सेकेन्डमा रियाक्सन मान्छे मान्छेमा भर पर्ने कुरा हो।
स्याट्ट उडेको छ, ढल्क्यो, ड्याम डल्यो, ढलिहाल्यो, आग लाग्यो भयो, सिद्धि नै हाल्यो तुरुन्तै।
कसै मान्छेले 10 सेकेन्डमा पनि रियाक्सन ट्याक्क थाहा पाएर ए यस्तो भनेर उसले रियाक्सन गरेर ट्याक्क प्लेनलाई रिकभर गरिदिन्छ।
त्यो बेलामा चाहिँ खास गरी पाइलटको विवेकको परीक्षा चाहिँ त्यहाँ हुन्छ त्यसो भए होइन त, उसको डिसिजन, विवेक भन्ने कुरा चाहिँ त्यहाँनिर परीक्षण हुने कुरा हो।
इफिसियन्सी त्यही हुन्छ, त्यही हुन्छ। हामीले ट्रेनिङ गरेको हो हो त्यहाँनिर पर्छ। अब तपाईँलाई बेसिक कुरा गर्दाखेरि चाहिँ के भने यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्छौँ भने इन केस तपाईँको इन्जिन फायर भयो अथवा चाहिँ नि इन्जिन फेल भयो, एउटा इन्जिन फेल भयो। ल फायरको कुरा गरौँ पहिला। इन्जिन फायर भनेको इन्जिन फेल भयो होइन, दुइटै इन्जिनले काम गरिरहेछ। अब हेर्नुहोस्, दुइटै इन्जिनले काम गरिरहेछ भने त तपाईँ आनन्द जान सक्नुभयो यदि फायर भयो भने। अब तपाईँलाई वार्निङ आइसक्यो भित्र, ट्याङ्क साउन्ड आउँछ, ट्याङ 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 आउँछ, इमर्जेन्सी साउन्डहरू आउँछ। अनि तपाईँले के के गर्नुपर्ने मजासँग ड्रिल गरेर अनि आफ्नो सबै सिक्योर भएपछि त्यहीँबाट फर्र फर्काएर काठमाडौँ ल्यान्ड, त्यहीँबाट ल्यान्ड गर्ने हो। एटिसीलाई इन्फर्म गर्ने, एटिसीले अनि त्यस बेला दमकल समकल के के चाहिन्छ फेसिलिटी सबै ठक्क राखिदिन्छ उसले, यो प्लेन चाहिँ नि क्रिटिकल सिचुएसन ल्यान्ड गर्न लाग्छ भनेर। एउटा कन्डिसन त्यो भयो। अर्को कन्डिसन इन्जिन फेल भयो, ठ्याक्क हामीले उड्ने बेलामा भुइँ छोड्ने थियो इन्जिन फेल भयो। हो, त्यति बेला नै सबभन्दा क्रिटिकल फेज भनेको टेकअप र ल्यान्डिङ फेज हो। यो क्रिटिकल फेजमा हामीले कसरी प्लेनलाई बचाउने भन्ने कुरा हामीले ट्रेनिङ गरेका हुन्छौँ। अब यो त्यति बेला हामीले बचाउन सकेनौँ भने हाम्रो ट्रेनिङमा बिग क्वेसन मार्क, हामीले ट्रेनिङ प्रपरली गरेका छैनौँ है। अब कुनै कुनै केसमा फ्रेक्सन अफ सेकेन्डमा भएको कुरा चाहिँ नि त्यो चाहिँ भवितव्य हो, त्यो चाहिँ गयो, त्यो अब उसले रियाक्सन टाइमै पाएन बिचरा, झ्यामै गयो, अब गयो गयो गयो। तर मान्छेले गल्ती
तर केही न केही त यत्रो आविष्कार छ, त्यसलाई पनि परिपक्वता गर्ने ट्रेनिङ कति धेरै चिजहरू छ नि, हामी त बुझ्दैनौँ। केही सङ्केत त गर्छ नि होइन पाइलट साहब, क्रास हुन लाग्यो भने ट्याङ्क टुङ्क कराउला के होला, त्यो तपाईँहरूले आफूले जान्ने कुरा भयो।
सङ्केत त गर्छ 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 गरिहाल्छ नि, गर्छ।
केही त गर्छ नि प्लेनले, त्यतिकै केही पनि थाहा पाएन, ध्यानमा उडाएको थियो, के भयो के भयो एक्कासी भन्ने कुरा नि हुन्छ र।
तपाईँले प्लेन यस्तो स्विङ हुने, सुन्नुहोस् न, प्लेन तपाईँको यसो एकतिर लेफ्टतिर जाने बित्तिकै 100% थाहा भइसक्यो तपाईँको इन्जिन गयो भनेर, उहाँ त तानिहाल्छ अर्कोतिर। एकतिर प्लेनको इन्जिन भएपछि यसै यसले तान्दैन, यो यता पावर एउटामा पावर हुन्छ, यो पावर यतिर धकलिहाल्छ नि। अनि त्यति बेला चाहिँ नि तपाईँको हाम्रो एयरक्राफ्टमा रडार भन्ने हुन्छ, रडरले चाहिँ नि थिचेर एयरक्राफ्टलाई सिधा बनाइदिने यसरी। त्यो प्रेसर पर्छ, खुट्टामा प्रेसर पर्छ, त्यो खुट्टामा प्रेसर नपर्नलाई यो सिस्टम यस्तो सिस्टम छ कि यो एयरक्राफ्टहरूमा त्यो अटोमेटिकली हुन्छ, अटो पाइलट राखेर हुन्छ, आफैले गरिदिन्छ उसले करेक्सन, उसले आफै करेक्सन गरिदिन्छ, सिस्टमहरू सबै छ त्यसमा। अनि त्यसपछि त्यसले प्लेनलाई सिधा पारिदिन्छ। अनि त्यसपछि त्यसमा अब फेल भएको इन्जिनमा ड्र्याग हुन्छ, त्यो ड्र्यागलाई चाहिँ कमलाई इन्जिनलाई काट्नु पऱ्यो, अनि इन्जिनलाई फेदर गर्नु पऱ्यो, फेदर गरेपछि त्यसमा लोड कम लिन्छ। अब यसले यो एयरक्राफ्टले एउटा इन्जिनले मजासँग लोड लिएर एयरक्राफ्टलाई चाहिँ नि सेफली बसाउने हो, हाम्रो काम त्यो हो। अब त्यहाँभित्रको सिचुएसन के थियो कस्तो थियो हामीले जज गर्नु मिल्दैन अहिले होइन। त्यो 20 सेकेन्डमा भएको कुरा त के के भयो के के भयो त्यहाँभित्र।
जस्तो अब यसको चाहिँ कारण बाहिर आउन सक्ने सम्भावना हजुर देख्नुहुन्छ? एउटा त अब त्यो ब्ल्याक बक्स के के हुन्छ होइन, त्यहाँबाट पनि आउला, पाइलट जीवित हुनुहुन्छ, त्यस कारणले अरू जनरल अरू बेलामा भएको भन्दा केही फरक त्यस कारणले छ कि प्रपर कारण मात्र आइदियो भने अर्कोको लागि सजिलो होला नि त भन्ने कुरो, यो त गइ नै हाल्यो नि,
एक्ज्याक्ट। यो पहिला पनि हामीले पोखरामा क्र्यास हुँदा यो कुरा गरेका थियौँ, आएन।
तर आएन, के पो भयो अब थाहा नै छैन त्यसमा।
धेरै धेरै कुराहरू चाहिँ नि अब त्यहाँ लुकाइयो
साइड पाइलटलाई दोष दिए होला, मरेको मान्छेलाई दोष ब्लेमिङ गरेपछि सजिलो हुने रहेछ नि त।
होइन। पाइलटलाई दोष दिने त अब गल्ती पाइलटको देखिन त देखिया छ, दोष दिन सजिलो भयो पनि भयो उनीहरूलाई होइन। हामीले आफूले गल्ती गरेपछि अब त्यस्तो स्वीकार्नु पनि पर्छ होइन।
पर्छ,
अब यो केसमा चाहिँ त्यो केसमा पनि सबै कुरा देखाइदिए भएदेखि भोलि अर्को नेक्स्ट जेनेरेसनलाई चाहिँ नि त्यसको बारेमा केस स्टडी गरेर चाहिँ नि अब हामी नगर्ने, यसो गरेर यस्तो हुँदो रहेछ भने थाहा हुन्थ्यो। यसमा मेरो विचारले गर्ला कि अब हेरौँ कुरौँ, अब अहिले नै त्यसलाई अप्टिमिस्टिक बनाउँ न, किन बेकारमा त्यहाँ नेगेटिभ कुरा गर्ने, आशा गरौँ।
आशा गरौँ। जस्तो यो केसमा नि पाइलट साहब, क्याप्टेन चाहिँ जीवित रहनुभयो, एकदम उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ होइन, नर्मल लाइफमा उहाँ फर्किन सक्नु, सायद त्यति क्रिटिकल पनि छैन भन्ने छ। त्यत्रो क्र्यास भयो, अरू सबै अब त्यो एकदम हेर्दाखेरि त तस्बिर त्यहाँ बाँच्ने कुनै सम्भावनै देखिँदैन। कसरी चाहिँ नि उहाँ उछिटिनु भयो कि अथवा के के यसलाई चाहिँ हामीले कसरी क्याप्टेन चाहिँ कसरी बाँच्नु भयो होला त?
मिराकलै हो, मिराकलै हो। कि अब एउटा कुरा चाहिँ के भने प्लेन चाहिँ खसिएको छ राइटतिर होइन, उहाँको सिट लेफ्टतिर हुन्छ, यहाँ इम्प्याक्ट नपरेर यो बज्रियो क्या, यो पार्ट टुक्रिएर गयो, बिचमा टुक्रिएपछि यो अगाडिको पार्ट गयो, अगाडिको पार्ट सानो भएपछि त्यसलाई इम्प्याक्ट कम पऱ्यो क्या। अब आगो लगाएर भित्रको मान्छेहरू मरेको हुन्, इम्प्याक्टले भन्दा पनि आगो लगाएर मरेको हुन्, उसको साइडमा आगो लागेन, मेरो विचार आगो लागेन, उसलाई त्यहाँबाट रिस्क गर्न सजिलो भयो, उसलाई इम्प्याक्ट पनि परेन।
ओहो,
प्लेन यसरी खस्यो, माथि पऱ्यो ऊ, अनि बज्रिनु त बज्रियो होला, चोट त लागेको छ, अवश्य लागेको छ उसलाई।
चोट लागेको छ, तर जुन जुन लेभलको एकदमै क्रिटिकल छैन कन्डिसन, नर्मल, लगभग नर्मल, त्यो त्यत्रो क्र्यासमा जे छ नि उहाँको स्वास्थ्य अवस्था त्यो त एकदमै नर्मल छ,
प्लेन हेर्दाखेरि त हो अचम्म मिराकल हो, उहाँले नयाँ लाइफ पाउनु भयो, नयाँ जीवन हो।
एकदमै नयाँ जीवन हो नि,
अब यस्तो कन्डिसनमा कस्तो हुन्छ फेरि त्यो बेलाको सर्ट मेमोरी मान्छेको दिमागमा लस पनि हुन्छ, उसले सबै त्यो भएको घटना बिर्सिनु पनि सक्छ अथवा एयरलाइन्सलाई बिर्साइदिनु सक्छ। अब त्यो नभने जे पनि
त्यो त जे पनि हुनसक्छ, तर एकदमै भाग्य नै भन्नु पर्ला होइन, एक किसिमले भगवान्ले हात थापेको भन्छन् नि।
भाग्य भाग्य 100% हो, मिराकल हो त्यो चाहिँ, अचम्मै भएको।
हामीले
त्यो त्यहाँ हेर्दाखेरि चाहिँ के त्यो दुई आधा आधा भागमा बाँडिएको देखियो होइन, प्लेन चाहिँ छुट्यो, एउटा कन्टेनरमा गएर त्यो चाहिँ ठोकियो भन्ने कुरा आइरहेको छ।
अब त्यो एउटा ट्याङ्क कन्टेनर केमा लागेर दुई टुक्रा भएन, ठोक्यो त्यो सानो जल्यो।
आधै पार्ट छुटेर गयो, जल्यो त्यो, त्यहाँभित्रको मान्छे बाँच्ने चान्सेसै भएन। जबकि अर्को मान्छेको बडी छुट्याउनकै लागि पनि गाह्रो छ भन्ने, पोस्टमार्टमबाट कसको शरीर हो भन्ने छुट्याउन गाह्रो छ भनिराखेका छन्, पुरै जलेको छ।
हो
तर पाइलट हेर्दाखेरि यो सकुशल एकदमै त्यो कन्डिसन अनुसार एकदम नर्मल्ली नै देखिन्छ क्या।
एक्ज्याक्ट सङ्लो स्थितिमा गएर निक्लेको छु।
अहिले पनि बोल्ने
यसो हेर्दा हातखुट्टा पनि के भाँचेको पनि छैन जस्तो, कुनै चाहिँ फ्र्याक्चर पनि के छैन जस्तो, त्यति हो।
निधारमा चोट लागेको छ, तर उहाँ नर्मल्ली अब बोलिरहनु भएको छ, परिवारसँग कुराकानी गरिरहनु भएको छ भने पछाडि त्यो सिचुएसन हेर्दाखेरि त नर्मल भन्न पऱ्यो नि, जुन एउटा एकदमै क्रिटिकल कन्डिसनबाट।
अब त के भएको छ त्यो त अब हामीलाई एक्ज्याक्टली थाहा भएन के भएको छ। नर्मल
सायद त्यो हजुरले भने जस्तै जुन पार्टमा उहाँ बस्नु भएको थियो त्यहाँ चाहिँ कम फोर्स पऱ्यो कि
इम्प्याक्ट पऱ्यो कि भन्ने हो, यसरी खस्या भएर यो एउटा गेस हो, एउटा हामीले हो कि भन्ने कुरा हो।
कि नेपालको यो जस्तो नि क्याप्टेन साहब हजुरले भन्नुभएको छ यो सिट चेकले पनि होइन, केही पनि होइन, एउटा नर्मल यस्तो त हुनसक्छ भन्यो, तर नेपालमा किन पटक पटक हुन्छ त? किन क्र्यास हुने कुरा त बाहिर पनि हुन्छ, के हुन्छ कसो हुन्छ यो भवितव्य जस्तो तपाईँहरू भन्नुहुन्छ सबैभन्दा सुरक्षित यात्रा हो हवाई यात्रा भनेको, यस्तो हुँदैन।
त्यही त मैले
एक त पाइलटलाई नै ट्रेनिङ, ड्राइभर र पाइलटको हेर्ने भने त धेरै फरक छ नि त होइन, एकाडेमिकल्ली नै सबै कुरामा वेल ट्रेन, अब प्रविधिका हिसाबमा पनि सबै कुरा हो।
हो।
तर किन त नेपालको जहाजहरू चाहिँ यत्रो पटक पटक क्र्यास हुन्छ? अब त बिग क्वेसन मार्क त यहाँ भयो नि त, चढ्ने कि नचढ्ने जहाज? हजुरले अघिल्लोचोटि पनि भन्नुभएको थियो।
अब यो कारण त्यही हो तपाईँको, अब चेक गर्ने निकाय राम्रो चेक गरेको छैन, अनेस्टी भएन। न त हामीले ब्लेम त्यसो सिधै ब्लेम गरिहाल्छ, अनेस्टी नै छैन, इमान्दारिता भएन। कि कुन सेक्टरमा इमान्दारिता छ भन्नुहोस् न, कहीँ पनि छैन। उनीहरू पनि त्यही बाटो लाग्यो सबै। एउटा सिकाएको माथिको मान्छे जे सिकायो त्यो सिक्दै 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 जानु त हो नि, सबै त्यो सिक्यो। अब जसरी हुन्छ के अरे करप्सन गरौँ, पैसा कमाउँ, धनी बनाउँ, मेरो परिवारलाई हेरौँ भन्ने थाहा भएपछि यस्तो यस्तो घटनाहरू घटिरहन्छ। हरेक सेक्टरमा हेर्नुहोस्, कुन चाहिँ सेक्टरमा चाहिँ नि राम्रो काम भएको छ।
अनि यो कुरामा चाहिँ जस्तो त्यो शिक्षकको लागि जाने कुरामा चाहिँ प्राविधिकभन्दा बाहेक अरू मान्छेहरू राख्नै मिल्दैन थियो भन्ने जस्तो पनि समाचार आइरहेको छ, त्यसो पनि हुन्छ?
अब त्यो चाहिँ त्यो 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 चाहिँ कम्प्लिट अपरेसन डिपार्टमेन्टमा भर पर्ने कुरा हो।
जस्तो परिवारको मान्छे राखिदिइराखेको छ, अर्को मान्छे राखिदिइराखेको छ, के के छ होइन,
त्यसमा कसै लान मिल्दैन भन्ने कोही पनि छैन
लान मिल्दैन भन्ने छैन,
भन्ने छैन। अपरेसन डिपार्टमेन्ट एयरलाइन्सले ओके भने नो प्रब्लम, किनभने इन्सुरेन्स चाहिन्छ त्यसको लागि, इन्सुरेन्स कभर हुनु पऱ्यो होइन। भोलि गएर ब्लेम आउँछ, यो यिनीहरूको के गरेको छ मलाई थाहा छैन। इन्डियामा हामी इन्डियामा उठ्दाखेरि अथवा नेपालमा पनि पहिला पहिला यस्तो फेरि फेरि गरी जाँदाखेरि परिवारको सदस्यहरू हामी निको नेरमा हुँदाखेरि लिएर जान्थ्यौँ, हामी लिएर जान्थ्यौँ। कहिले कहिले एयरक्राफ्ट चाहिँ नि बेस गर्न लिएर जानु पर्थ्यो। जस्तै काठमाडौँबाट चाहिँ नि सेसना एयरक्राफ्ट चाहिँ नि हाम्रो उडाउँदाखेरि नेपालगञ्जमा बेस थियो, खाली प्लेन लिएर जान्थ्यौँ हामी नेपालगञ्जसम्म। अनि त्यो बेला हामी परिवारको सदस्यहरू यताउता साथीभाइहरू कता एयरलाइन्सकै स्टाफहरू कोही कोही जानु पऱ्यो भने हामी सामान उनीहरूलाई मान्छे हालिदिएर गइदिन्थ्यौँ। त्यो एयरलाइन्समा भर पर्ने कुरा हो त्यो। ती जानु हुँदैन भन्ने कुरा के पनि छैन।
त्यो पनि खास इस्यु होइन।
फेरि फ्लाइटमा पेसेन्जर बाहेक, टिकट काटेको पेसेन्जर, पेड पेसेन्जर बाहेक अरू जसलाई पनि लानलाई उनीहरूले अधिकार छ।
तर नेपालको आकाश अब असुरक्षित त देखियो नि, जहाज असुरक्षित देखियो कि आकाशै असुरक्षित देखियो कि यहाँ हाम्रो सिस्टम चाहिँ असुरक्षित भयो कि के छ, के न के त होला नि।
त्यो त हामीले पहिल्यै भनेर नि युरोपियन युनियनले ब्यान गरिदिइसकेको छ। अब त्यो सबैलाई थाहा भएको कुरा हो नि, आकाश असुरक्षित थाहा भइसक्यो नि, सबैलाई थाहा छ त्यो कुरा। अब कति कराउने हामीले एक वर्ष अगाडि कुरा गरेको बेला पनि यस्तो नगरोस्, अबदेखि यस्तो कुरा बोल्न आउनु नपरोस्, बरु एभिएसनको बारेमा राम्रो राम्रो कुराहरू सुनेपछि डिस्कस गरौँ, एभिएसनलाई हेल्प गरौँ, कुनै नयाँ नयाँ कुराहरू छ भने गरौँ भन्ने कुराले त्यो कुरा बारेमा डिस्कस गरौँला भनेर भने फेरि यो क्रास भएको बेलामा फेरि बोल्न पऱ्यो, फेरि क्रास हुन्छ, फेरि बोल्यो, दुई चार दिन ए गर्छ, टालटोल गर्छ, फेरि सिद्धि, फेरि क्रास हुन्छ।
हो,
बल्ल बल्ल एक डेढ वर्ष बाद के भने हुँदैन कि अब भन्ने थियौँ। अनि चट्ट लाएर उसले चाहिँ नि त्यो के अरे युरोपियन युनियनले ब्यान्ड चाहिँ खुल्ला कि भने
फेरि यस्तो खालको कुरा आइरहेको, कहीँ न कहीँ चाहिँ अथोरिटीमा गम्भीर लापरवाही छ नेपालको, या नागरिक उड्डयन प्राधिकरण भनौँ या अथोरिटी सरकार या जे भनौँ न, जुन यो त एकदमै संवेदनशील क्षेत्र हो नि होइन, यसको गाम्भीर्यता संवेदनशीलता जुन मात्रामा हुन्छ त्यसरी चाहिँ यहाँ काम हुँदो रहेछ, यति त भन्न सक्यो नि होइन र?
हो त्यो छ
चाहे मेन्टेनेन्सको कुरामा होस् या अरू कुरामा होस्, त्यो त्यहाँ चाहिँ नेतृत्वमा पुग्ने मान्छेहरू नै कस्ता हुन्छन् भन्ने कुरा होस्, यसको गाम्भीर्यता जति हुन पऱ्यो त्यो त्यसरी त लिएको देखिएन होइन नेपालमा।
देखिहाल्यो नत्र यस्तो हुँदै हुँदैन, हरेकचोटि हुन्छ र। अब टेरेनलाई दोष लाग्छ कहिले, कहिले केलाई दोष लाग्छ, कहिले कसलाई दोष लाग्छ। अब त्यो टेरेनले कहाँ हुन्छ आफ्नो,
जस्तो तपाईँ त इन्डियामा लामो समय गर्नु, बाहिर पनि यस्तै यसै यति नै रेसियोमा क्र्यास हुन्छ क्याप्टेन साहब प्लेनहरू?
खोइ कहाँ कहाँ सुनेको छ हामीले, सुनेको छैन। सबभन्दा पुरानो प्लेनहरू उड्ने ठाउँ अफ्रिका हो, 30 वर्ष 35 वर्ष 40 वर्ष पुरानो प्लेनहरू उड्छ, प्रपर मेन्टेनेन्स छ, कोही त्यहाँ हरेक वर्ष क्र्यास हुन्छ, एक दुईवटा क्र्यास भएको सुनेको छौँ हामीले अफ्रिकामा पनि, तर हरेक वर्ष त हुँदैन नि, हरेक वर्ष त भएको छैन कहीँ पनि, कुनै पनि ठाउँ हरेक वर्ष प्लेन क्र्यास हुँदैन, कुनै पनि देशमा हुँदैन। अनि नेपालको मात्र किन हुने?
अनि अर्को कुरा चाहिँ यो जहाज थोत्रो हुने पुरानो हुने भन्ने कुरा पनि हुन्छ कि हुँदैन?
मेन्टेनेन्स मैले त अहिले भनिसकेँ, मेन्टेनेन्समा भर पर्छ। मेन्टेनेन्स प्रपरली
यो त कति वर्ष अमेरिकामा अफ्रिकामा चलेको प्लेन रहेछ, त्यहाँबाट लिएर आएर त्यहाँ त अझ स्टोरमा राखिसकेको कुरा लिएर आउँदो रहेछ।
के पनि केही फरक के
नेपालमा त त्यसरी पनि किन्छन् भन्ने कुरा पनि आयो नि त। स्टोरमा राखिसक्यो, त्यो कबाडी भइसक्यो, थोत्रो भइसक्यो कुरा चाहिँ यसो डेन्टिङ पेन्टिङ गरेर ल्याएर चलाउँछ कि त्यो चाहिँ के हुन्छ त्यो कुराहरू चाहिँ?
होइन। त्यो बेला पनि आउनु, त्यो पनि ल्याउनुभन्दा अगाडि उनीहरूको त्यो विभिन्न चेकको नामहरू हुन्छ, सी चेक, ए चेक, के के ओभरअल चेक, ओभरअल गर्नुपर्ने सबै गर्नु सबै हुन्छ, सबै गराएर ल्याएको हुन्छ त्यो कुराहरू। आएपछि मेन्टेनेन्स गरे गरेन आफ्नो ठाउँमा छ। त्यति बेला उनीहरू राम्रोसँग ए चलेका नेपालमा चल्छ भनेर ल्याए पनि हुनसक्छ, we don't know, जे पनि हुनसक्छ, तर त्यो नहोस् भन्नेको सोच
कतिपयले चाहिँ नेपालमा थोत्रा जहाजहरू ल्याएर चलाइन्छ भन्ने एउटा खालको हल्ला चल्छ कि यहाँ चाहिँ, अन्त चलाइसकेको पुरानो थोत्रो भइसकेको थन्काइसकेको कुरा चाहिँ यहाँ कमिसनको लोभमा किनेर सस्तोमा ल्याएर बढी बिल हालेर पनि यहाँ लापरवाही हुन्छ भन्छन्। हजुरलाई लाग्छ त्यस्तो? त्यस्तो पनि हुन्छ यहाँ?
त्यो त्यस्तो त नहोला, त्यस्तो त नहोला। अब मेन्टेनेन्स जहाज पुरानो हुँदैन।
थोत्रो हुन्छ कि हुँदैन? जहाज पुरानो हुन्छ कि हुँदैन?
जहाज पुरानो भने मतलब अब त्यो मेन्टेनेन्स गरेन भने कबाडी हुन्छ, नयाँ ब्रान्ड न्यू पनि हुन्छ। तपाईँले ब्रान्ड न्यू एयरक्राफ्ट किनेर ल्याउनु भयो, एक वर्षमा चलायो, एक वर्ष उसले केही मेन्टेनेन्स गरेर नयाँ हो चलेका भनेर गऱ्यो भने त्यो एक वर्षको प्लेन पनि कबाडी हुन्छ, नयाँ पनि कबाडी हुन्छ।
नयाँ नै पनि कबाडी हुन्छ, पुरानो पनि मेन्टेनेन्स, ए
त्यो नयाँलाई पनि मेन्टेन गर्नुपर्छ, हरेक उसको एउटा टाइम टाइममा चाहिँ नि ऊ गर्नुपर्छ। सबै त्यो अपडेट गरेको छ भनेदेखि प्लेन पुरानो हुँदैन, मजासँग चल्छ,
तर पुरानो नै भए पनि राम्रोसँग मेन्टेनेन्स गरेर चलायो भने फेरि पुरानो हुँदैन, त्यो मजासँग चल्छ।
हुँदैन, चल्छ। अब कुनै कुनै कम्पनीको आफ्नो आफ्नो नियम हुन्छ, कसैले 30 वर्ष 35 वर्षसम्म चलाउने, त्यसपछि कार्गो सार्गोको क्षेत्रमा हालिदिने भनेर गर्छ कसै कसैले।
त्यसो भए हामी त्यो मेन्टेनेन्सकै कुरामा चाहिँ अलिकति लोभ गर्छौँ नेपालमा हो।
एक्ज्याक्टली हो, मेन्टेनेन्स र training, engineering training, pilot training र मेन्टेनेन्स, यो कुराहरूमा प्रायोरिटी दिएर, एक नम्बर प्रायोरिटी दिएर गऱ्यो भने प्लेनमा चाहिँ नि एक्सिडेन्ट इन्सिडेन्ट हुने मिनिमाइज गर्न सकिन्छ। यो पहिला पनि भनेको कुराहरू हो, उनीहरूलाई पनि थाहा छ यो कुरा किन नगरे हो के। अब कति कुराहरू त सिभिल एभिएसनलाई उसले पनि एयरलाइन्सले पनि इन्फर्म गर्नुपर्छ, हाम्रो यसो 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 छ है, हाम्रो यसो भएको छ है भनेर खबर गरिदिइरहनुपर्छ। खबर गरेपछि पो सिभिल एभिएसनमा अथोरिटीलाई थाहै छैन कति कुराहरू भित्रभित्र गुपचुप लुकाइन्छ यिनीहरूले। थाहा पायो भने नि अलिअलि यताउता गरेर लटरपटर गरेर कुरा लुकाउँछ, त्यो लुकाउनुको त्यस्तो कुरा लुकाउँदै लुकाउँदै गएपछि अनि यस्तो घटना घट्छ।
फेरि यहाँ लुकाउने छल्ने भन्ने त गर्नै नहुने क्षेत्र यो। फेरि जे हो एकदमै इमान्दारितापूर्वक यसो छ, यति हिँड्यो, यसो भयो, यति मेन्टेनेन्स, यसो training, pilot, यति मात्र भन्नुपर्ने
गर्न नहुने क्षेत्र हो। Exactly safety safety safety, flight safety भन्ने चिज चाहिँ नि हरेक एयरलाइन्सले एउटा एक्सपर्टलाई ल्याएर राख्नुपर्छ। तपाईँलाई लगेर फ्लाइट सेफ्टी राखेर राखेर तपाईँलाई थाहा छ तपाईँलाई, अनि तपाईँले के गर्ने फ्लाइट सेफ्टीमा गएर होइन?
कामै छैन। अनि
के चाहिँ एउटा इन्जिनियरिङ डिपार्टमेन्टको मान्छे ल्याएर राख्नु पऱ्यो, ए प्लेनको बारेमा इन एन्ड आउट जानेको मान्छे, कि एउटा सिनियर मोस्ट पाइलटलाई लगेर त्यहाँ राख्नु पऱ्यो। उसको काम त्यो पाइलटले कसरी उडाएछ आज दिनमा, यो पाइलटले कसरी उडाएछ, त्यसले कसरी उडाएछ, सबै डेटा निकाल्न मिल्छ हरेक फ्लाइटपछि। त्यसले ब्याङ्क कति गरेछ, त्यसले कसरी तानेछ, कसरी उडेछ, कसरी खसालेछ, कसरी ल्यान्ड गरेछ, हार्ड ल्यान्डिङ गरेछ कि भित्रभित्र चाहिँ नि ककपिटमा बसेर को पाइलटसँग के कुरा गरेछ, गर्लफ्रेन्डको कुरा गरेछ कि, प्रोफेसनलिजम कतिको छ त्यसमा, त्यो सबै चेक गऱ्यो भने त नो टाइम हाम्रो चाहिँ नि स्ट्यान्डर्ड स्वाट्टै माथि जान्छ,
ती त्यस्ता कुराहरूमा पनि कमजोरी हुन्छ। व्यवस्थापन नै अलिकति अनुशासित भएन, अलिक स्ट्रिक्ट भएन भने त्यसको बाई प्रोडक्ट त मान्छेले अरू चिजमा खेल्ने मौका पाउँछ।
आउँछ।
त्यसो भए हिजोको अब यसको समअप गर्दाखेरि चाहिँ हिजोको क्रासको ठ्याक्कै अब यो त अनुसन्धानबाट आउला के हो सर हजुरले हेर्दाखेरि चाहिँ यसो भयो होला भन्ने एउटा केही पूर्वानुमान त हामी गर्न सक्छौँ। त्यो चाहिँ ठ्याक्कै के हो हजुरको फाइन्डिङ चाहिँ?
अब त्यो नर्मल कन्डिसनमा उडेको प्लेन हो, त्यो ठ्याक्क त्यो पोइन्टमा गएर चाहिँ नि प्रब्लम आयो प्लेनमा।
उड्ने बेलासम्म नर्मल हो, तुरुन्त के आयो?
टेकअप रोलमा नर्मल हो, लिफ्टअप हुने बित्तिकै एकामा प्रब्लम आयो।
अनि त्यतिखेर त्यो कन्ट्रोल गर्न सक्ने सायद अवस्था रहेन, के भयो अब त्यसमा त अलिअलि त्यहीँनिर इन्भेस्टिगेसन गर्नुपर्छ।
अब के भयो त्यसपछि? त्यसको चाहिँ अब इन्भेस्टिगेसन गर्नुपर्छ,
जस त्यो टेकअफ हुने बेलासम्मको कुरामा ठिक छ, हुने बित्तिकै त्यहाँ सडन के प्रब्लम आयो, त्यसको चाहिँ के
ठिक छ। अब त्यो प्रब्लम आएको कुराहरू चाहिँ सबै इन्भेस्टिगेसन गर्नु, किन गर्नुपर्छ भने त्यसको पास्ट रेकर्ड हेर्नुपर्छ, उनीहरूले नेग्लिजेन्स गरेको छ कि, नेग्लिजेन्स गरेको छ भने त यिनीहरू सबलाई मारेको जिम्मेवार त्यसले नेग्लिजेन्स गर्ने मान्छेले लिनुपर्छ। यो त मारेको हो, यो मरेको होइन, एक्सिडेन्ट होइन, त्यसपछि त यसलाई त उसमा जानुपर्छ, क्राइम भयो त। यदि त्यो गरेको छ भने प्रपरली मेन्टेनेन्स गरेको छैन, उनीहरूको पास्ट चाहिँ नि 2 वर्ष 1 वर्ष 2 वर्ष 6 महिना कति महिनाको हिस्ट्री हेर्नुपर्छ। हिस्ट्री हेरेर त्यहाँ चाहिँ नि ल यिनीहरूले हाँकी प्याङ्की गरेको छ भने त्यसलाई छुट्याउनुपर्छ।
त्यत्रो मान्छेको ज्यान गएको छ, दक्ष जनशक्तिहरूको ज्यान गयो फेरि हेर्नुहोस् न, इन्जिनियर, सिनियर इन्जिनियरहरू, प्लेन नै बनाउने मान्छेहरू, वयोवृद्ध मान्छेहरू समेत त्यत्रो सिनियर, कति यो राज्यलाई नै क्षति भयो नि, एउटा एयरलाइन्सको मात्र कुरा भएन, त्यत्रो दक्ष जनशक्तिहरू गयो।
अनि क्षति भयो।
अब खै ठिक छ अब क्याप्टन साहब, अब फेरि यो यस्तो विषयमा कुराकानी गर्न नपरोस् भन्ने अपेक्षासहित आजलाई महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद sir. Thank you so much, धन्यवाद।
Thank you so much. हस् हस्।